नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। स्वतन्त्रता दिवसको तयारीमा रङ्गिँदैछ कालेबुङ। प्रत्येक सङ्घ संस्था, व्यक्ति विशेष, शैक्षिक सङ्घ संस्था कार्यक्रमको तयारीमा धमाधम। अनि कालेबुङ गर्ल्स स्कुल एनएसएस युनिटद्वारा रबेक अनि लदामका पहिरो पीडितहरूलाई राहत सामग्री प्रदान। आगामी 15 अगस्त स्वतन्त्रता दिवसलाई केन्द्र गरेर हाल कालेबुङमा धुमधाम कार्यक्रमको तयारी चलिरहेको छ। यस वर्षको 69औं स्वतन्त्रता दिवस आगामी 15 अगस्तलाई लिएर हाल कालेबुङमा धुमधाम तयारी चलिरहेको छ भने स्वतन्त्रता दिवसको केही दिन अघिबाट नै यसरी यहाँ स्वतन्त्रता दिवसको हर्षित माहौल छाएको छ। उसै पनि भारतमा दिल्लीपछि स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्ने ठाउँको नाउँमा कालेबुङलाई लिने गरिन्छ। उही कुराको स्पष्ट उदाहरण यहाँका देशप्रेमी हृदयहरूको लगनशीलता, जोस, जागर र परिश्रमले थाहा लाग्दछ। मानव उत्थान सेवा समितिले हिजो कास्ट्याङ शाखामा अमृता माताजीको 57औं जन्मोत्सव विविध कार्यक्रम सहित पालन गरेको समितिका प्रतिनिधि सुशील गुरुङले जानकारी दिएका छन्।
श्री अमृता माताजीको सन्तवा पवन जन्मोत्सव कार्यक्रम हिजो हाम्रो तहसिल स्तरीय जुन मानव उत्थान सेवा समिति धर्मपथ आश्रम 10 माइल गुम्बा हट्टाद्वारा तहसिल स्तरीय सत्सङ्ग कार्यक्रम त्यहाँ सम्पन्न भएको थियो र माता अमृता माताजीको जन्म 57 सन्ताउन्न पवन जन्मोत्सव कार्यक्रम सुसम्पन्न भएको थियो। त्यहाँनिर चाहिँ अब यहाँ हाम्रो जति पनि शाखाहरू भयो, अरू शाखाहरूबाट पनि त्यहाँनिर धेरै भक्तजनहरूको उपस्थिति थियो। अनि त्यसमा हाम्रो अध्यक्ष बाइजी श्री सरला बाइजी हुनुहुन्थ्यो र हाम्रो वक्ता श्री हेम थापा सर हुनुहुन्थ्यो। र यो चाहिँ एउटा यहाँ मात्रै नभएर सारा भारतवर्षमा हिजोको दिन चाहिँ माताजीको जन्मोत्सव कार्यक्रम सधैँ वर्ष चाहिँ मनाइने गर्दछ।
38 नम्बर समष्टिका लदाम अनि रबेक क्षेत्रका पहिरो पीडितहरूलाई आज कालेबुङ गर्ल्स स्कुल एनएसएस युनिटले रिलिफ क्याम्प पुगी विविध राहत सामग्रीहरू प्रदान गरेको छ। 38 नम्बर समष्टि अन्तर्गत लदाम अनि रबेक क्षेत्रका पहिरो पीडितहरूको सहयोगार्थ आज कालेबुङ गर्ल्स स्कुलका एनएसएस युनिट रिलिफ क्याम्प पुगी अस्थायी रूपमा रिलिफ क्याम्पमा बसोबास गरिरहेका पीडितहरूलाई विभिन्न सरसामानहरू जस्तै प्रोफाइल 4 बन्डल, ब्ल्याङ्केट 130 वटा, बिस्किट 3 कार्टुन आदि उक्त क्याम्पका मोठ 52 परिवारहरूलाई वितरण गरेको छ। School NSS unit officer C Lepcha अनि प्रेरणा पी प्रधानको नेतृत्वमा गएको उक्त टोलीले यस अतिरिक्त पीडितहरूसँग भलाकुसारी गर्दै सुख दुःखहरू पनि बाँडेका थिए।
यहाँ तिर गर न
स्मरण गराइन्छ कि यसै गरी गर्ल्स स्कुलले विगत 13 जुनको दिन डुका प्राइमेरी स्कुलका विद्यार्थीहरूलाई आवश्यकीय खाता पेन्सिलहरू पनि प्रदान गरिसकेको छ भने 16 जुनको दिन सोही स्कुलमा निशुल्क स्वास्थ्य जाँच शिविर पनि सम्पन्न गरिसकेको छ। यसरी स्कुलले पाठ्य पठन सँगसँगै यस्ता विभिन्न सामाजिक कार्यहरूमा पनि विविध पहलहरू गर्दै आइरहेको छ। विशेष गरेर कालेबुङ गर्ल्स स्कुलले स्कुलको 125औं वर्षगाँठको अवसरमा यसरी यस्ता विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा आज रबेक क्षेत्रका पहिरो पीडितहरूको शिविरमा पुगी प्रतिनिधि टोलीले सहयोग पुर्याएको छ। यसरी आफूहरूलाई सहायता पुर्याएकोमा पीडितहरूले धन्यवाद टक्राउँदै अब आफूहरूको उक्त रबेक क्षेत्रमा भविष्य सुरक्षित नभएको, यसैले यस विषय जीटीए माथि पुनर्वासको पूर्ण आशा र भरोसा रहेको बताएका छन्।
विभिन्न सङ्घ संस्थाहरू आइसक्नुभयो, प्राय 28-30 सङ्घ संस्थाहरू आइसक्नु भएर हामीलाई धेरै उहाँहरूले सहयोग पुर्याउनु भएको छ।
तपाईँ के चाहनुहुन्छ यो विभागबाट?
यो विभागबाट हामीहरू चाहन्छौँ कि हामीलाई एक नम्बरमा स्टुडेन्टमाथि अलिकति केही सहयोग पुगोस्, उनीहरू शिक्षा क्षेत्रलाई हामी अलिकति अगाडि नै हेर्न चाहन्छौँ। अनि दोस्रोमा हामीलाई पुनर्वास, हामीलाई यहाँ अब यहाँ त हामी यहाँ एफिसी कमिटी, फरेस्ट कमिटी र यहाँको सरर सङ्घ, यहाँको यो न्युट्रिसन क्लब हो, उनीहरूले हामीलाई 3 महिनाको लागि उहाँसँग सरसल्लाह मागेर हामी यहाँ बसिरहेछौँ। 3 महिना बितेपछि चाहिँ हामी कहाँ जाने, हामीहरू चिन्ताजनक नै छौँ।
भनेपछि तपाईँहरू यहाँ 3 महिनासम्म मात्रै?
3 महिनासम्म चाहिँ यो हजुर यो अहिले क्याम्प थापेको एरियामा हामी बस्ने। बादमा हामीलाई अब पुनर्वास त चाहियो, त्यो जग्गामा हाम्रो भविष्य छैन। रबेकमा कतिजना हाम्रा अब यो पार्टीका अब उयोहरू सिपीज्यूहरू सरहरू घुमिसक्नुभयो, उहाँहरूले पनि अब डाइरेक्ट सिफ्टिङै हो रबेक।
3 महिना बाद तपाईँहरू के गर्ने सोचेको छ तपाईँहरूले यो यहाँबाट?
अब यहाँबाट हामीलाई पुनर्वासको नै हामी उहाँहरू पार्टीमाथि नै आशा राखेका छौँ।
यसै क्रममा रिलिफ कमिटिका इन्चार्ज नितिन कुमार राईले पनि पीडितहरूलाई सहयोग पुर्याइदिने सम्पूर्ण सङ्घ संस्थाहरूलाई धन्यवाद टक्राएका छन्।
सेउले पोखरी डाँडामा जुन शिविर क्याम्पको रिलिफ कमिटीको प्रभारी अथवा इन्चार्जको हैसियतमा यहाँ जति आजसम्म हामीलाई सहयोग गर्ने पहिरो पीडित हामीलाई सहयोग गर्ने सङ्घ सङ्गठन स्कुलहरूलाई हामी यहाँ अब मिडिया मार्फत हामी धन्यवाद टक्राउँछौँ। साथै आज गर्ल्स हायर सेकेन्डरी स्कुलबाट हामीसँग स्टुडेन्ट लगायत टिचरहरू आएर हामीलाई जुन प्रकारको सहयोग दिइरहनु भएको छ, दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी पीडित परिवारबाट टक्राउँछौँ।
सामाजिक संस्था हुकेयर्सलाई नारायण सेवा संस्थान राजस्थानले सम्मान जनाएको थियो भने आगामी दिनमा ती संस्थानसँग मिलेर पहाडको निम्ति हुकेयर्सले विभिन्न कार्यहरू गर्ने भएको संस्थापक सदस्य एरोन योन्जनले जानकारी गराएका छन्।
उहाँहरूले यो सम्मान मात्र होइन, तर उहाँहरूले थुप्रै इन फ्युचर उहाँहरूले आफ्नो प्रोजेक्टहरूमा इन्भल्भ गरेर इभन इन हिल्समा, कालिम्पोङमा, यो पहाडमा पनि उहाँहरूसँग मिलेर काम गर्ने प्रस्ताव उहाँहरूले प्रपोजल राख्नु भएको छ अनि हामीले पनि एक्सेप्ट गरेको छौँ हाम्रो साइडबाट जानेहरूले। यो मजाको कुरा हो। अनि त्यस सँगसँगै जयपुरमा जति पनि सोसियल अर्गनाइजेसनहरू छ, इफेक्टली अब भन्नाले प्रभावित काम गरिरहेको सोसियल अर्गनाइजेसनहरूको त्यहाँनिर सो छ एउटा कसरी काम गर्छ भन्ने चाहिँ जयपुरमा अक्टोबरमा, अनि त्यहाँ पनि हामीलाई इन्भाइट गरेको छ अनि हामी पनि हाम्रो टिमहरू लिएर जान्छौँ त्यहाँनिर। अनि हामीले यसरी गर्दैछौँ, पहाड र हाम्रो छेउछाउमा भएको तराईहरूमा यसरी हामी काम गर्छौँ भन्ने कुरा त्यहाँनिर देखाउँछौँ हामीले। त्यो पनि खुसी कुरा। अनि भविष्यमा नारायण सेवा संस्थानसँग मिलेर हुकेयर्सले धेरै काम गर्ने प्लान गरेका छौँ। यो ऊर्जा पाए पश्चातको कुरा हो यो, हामी पक्कै पनि थुप्रै कामहरू मिलेर गर्न सक्छौँ।
41 नम्बर समष्टिको समलबुङ ग्राम पञ्चायत अन्तर्गत चारखोलका किसानहरूलाई खेतीपाती गर्नको निमित्त कृषक कल्याण संगठनले विशेष सहयोग पुर्याउने भएको छ भने सिंचाईको निम्ति मन्दिर खोला नहर परियोजना पुनः चालू गरिने भएको छ। 41 नम्बर समष्टिको समलबुङ ग्राम पञ्चायत अन्तर्गत चारखोलका किसान परिवारहरू खेतीपातीका आधुनिक पद्धतिमा अग्रसर भएका छन् भने यस विषय लिएर 9 अगस्तको दिन चारखोलका कृषकहरूलाई लिएर कालेबुङ कृषक कल्याण संगठनले एक कार्यक्रम गरेको थियो। त्यसै कार्यक्रममा चारखोलमा विगत केही वर्षदेखि ठप्प बनेको सिंचाईको स्रोतमा पुगी ती पानीलाई सटिक रूपमा कुलोद्वारा ल्याइने भएको छ, जसको निम्ति कृषक कल्याण संगठनले कतिपय आवश्यकीय सामग्रीहरूको सहायता गर्ने भएको संगठनका सचिव विष्णु छेत्रीले वचन दिएका थिए। अब कृषकहरूलाई खेती किसान गर्न सुविधाको निमित्त मन्दिर खोला नहर परियोजना पनि पुनः चालू गरिने भएको छ।